कृषि खेतीमा पानी, मल त्यही हामीलाई मेन आवश्यकता छ।
हजुर।
यहाँ हामी उत्पादन गर्न पाएछ।
तपाईहरुलाई सरकारले यसको मतलब पैसा दिनु परेन, सरकारले व्यवस्था गरिदिनु पर्यो, पानीको मलको व्यवस्था चाहिँ गरिदिनु पर्यो।
व्यवस्था गरिदिनु। सबभन्दा हामीको किसानको त्यही हो कृषि पेसा।
अनि पानी तिनैको व्यवस्था गरिदिन पर्यो।
जे होस्।
समयमा न मल पाइएछ, डाई चाहिने बेलामा युरिया आउँछ, युरिया चाहिने बेलामा डाई दिन्छ, यसरी कसरी उत्पादन हुन्छ?
हजुर,
अनि बजारको व्यवस्था गरिदिन पर्यो।
बेच्ने ठाउँ जस्तो यो जुन बजार हामीले देखेछौँ यो
बेच्ने जस्तो अहिले यो भेन्डी 5 रुपियाँ बेचेर 3 रुपियाँ बेचेर किसानको लगानी कहाँबाट उठ्छ? यसैलाई यदि कहीँ सिस्टम कहीँ महँगो होला, कहीँ फाल्न परिरहेछ, फाल्ने ठाउँबाट महँगो भएको ठाउँमा पुर्याइदिने व्यवस्था गरिदिन पर्यो। कि यसलाई कलेक्ट गर्ने उपाय गरिदिन पर्यो कि अहिले बढी भएको बेला सङ्कलन गर्ने, पछि गएर रेट आएको बेला बेच्ने।
हामी चाहिँ आज बजारमा जाँदैछौँ जहाँ विशेष गरी तरकारीहरूको जुन चाहिँ थोक बिक्री हुने गर्छ। सूर्यपुरा लगायत रूपन्देहीका धेरै किसानहरूले उत्पादन गरेको तरकारीहरू तपाईहरुले त्यो बजारमा पाउनुहुन्छ र मैले बाटोको साइडबाट यो दृश्य तपाईहरुलाई देखाइरहेको छु। हरेक किसानहरूले यो ठाउँमा चाहिँ तरकारी खेतीहरू गरेको पाइन्छ, जुन मैले तपाईहरुलाई देखाउन खोजिरहेको छु। त्यही बजारमा गएर मैले आज तपाईहरुलाई धेरै डिटेल देखाउनेछु र धेरै किसानहरू यहाँको मेन पेसा भनेकै तरकारी हो र साँच्चीकै किसानहरूले कसरी बेच्नुभएको छ आफूले उत्पादन गरेको चिज भनेर त्यता जाँदैछु। हामी बजारको नजिक पुग्न सक्यौँ र यसरी चाहिँ म लगभग बजारको नजिक आइसकेको छु। तपाईहरुलाई बजारको दृश्य देखाइरहेको छु र विशेष गरी यो ठाउँलाई गुलेरिया चोक भनेर भन्ने गर्छ। तपाईहरुलाई मैले पहिले पनि भनिसकेँ, यो ठाउँमा आउनको लागि कलौनी चोकबाट करिब करिब लुम्बिनी रोड तपाईहरु समात्नुभयो भने बीचमा गुलेरिया भन्ने ठाउँ पर्छ, त्यो ठाउँमा चाहिँ यो बजार लाग्ने गर्छ। र विशेष गरी यो बजारको बारेमा भन्नुपर्दा तपाईहरुलाई यो हरेक दिन चाहे पानी परोस् चाहे घाम लागोस् त्यो दिन चाहिँ प्रायःजसो सूर्यपुरा एरिया भनेको तपाईहरुलाई थाहा छ होला, रूपन्देहीको सूर्यपुरा भन्ने ठाउँ भनेको प्रायःजसो तरकारीको चाहिँ अखडा भनेर चिन्ने गरिन्छ। यो ठाउँमा चाहिँ प्रायःजसो यो बजार चाहिँ लाग्ने गर्छ। हरेक दिन यहाँ कृषकहरूले आफ्नो उत्पादन भएको तरकारीहरू सबै कुराहरू ल्याएर विभिन्न ठाउँको व्यापारीहरू चाहिँ आउनुहुन्छ। फेरि पनि म एड्रेस भन्न चाहेँ, लुम्बिनीबाट आउँदै हुनुहुन्छ भने 12.5 किलोमिटर र यता कलौनी, बुटोलदेखि कलौनी, कलौनीबाट चाहिँ यो लुम्बिनी रोड छिर्नुभयो भने करिब कलौनीबाट आउँदाखेरि करिब करिब 8-10 किलोमिटरको ठाउँमा चाहिँ यो बजार लाग्ने गर्छ। हरेक दिन हरेक बार बजार लाग्ने गर्छ। यहाँनिर मैले भित्र कृषकहरूको पनि दृश्य देखाउन चाहेँ। हरेक व्यापारीहरू चाहिँ यो ठाउँमा आउनुहुन्छ। व्यापारीहरूले चाहिँ आफ्नो सब्जीहरू किन्ने, व्यापारहरू गर्ने सबै कुराहरू चाहिँ मैले यहाँ तपाईँलाई डिटेल देखाउन चाहेँ। हरेक दिन लाग्ने गर्छ र यहाँ कृषकसँग चाहिँ तपाईँहरूलाई मैले कुरा गराउन खोजेँ। र कसरी कुन कुन रेटमा बेच्नुभएछ दाइ यो सबै कुराहरू भनिदिनुहोस् त हामीलाई।
20 रुपियाँ साग चलिरहेको।
यो साग चाहिँ 20 रुपियाँ मुठा होइन? अनि घिरिउला कसरी छ?
10 रुपियाँ।
10 रुपियाँ किलो यहाँ थोकमा होलसेलमा। र लौका 15 रुपियाँ किलो।
15 रुपियाँ किलो।
अनि यो तिरै
यो पनि 15 रुपियाँ किलो।
15 रुपियाँ किलो। र यो चठेल 120।
120।
यो परवल र यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले सबै किसानहरू चाहिँ यो ठाउँमा आएर यसरी आफैले उत्पादन गरेको, हरेक किसानहरूले आफूले उत्पादन गरेको चिजहरू चाहिँ यो ठाउँमा ल्याएर चाहिँ बेचेको पाइन्छ।
10 रुपियाँ।
मैले अगाडिपट्टि बजारको दृश्य पनि देखाउन चाहेँ। र विशेष गरी यो बजार लाग्ने भनेको हरेक दिन हरेक बार, चाहे पानी परेको होस् चाहे घाम लागेको होस्, बिहान 6 बजीदेखि लगभग 10-11 बजीसम्म चाहिँ यो बजार लाग्ने गर्छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ किसानकै घरमा उत्पादन भएको हरियो केरा कसरी दिनुभएको छ दाइ यो? 40 रुपियाँ किलो। र यसरी चाहिँ यो यही किसान के हो, किसका है, आपका है? कैसे दे रहे हैं ये? 10 रुपया मुठा। ये ले जाए भी 10 और ये ले जाएंगे भी 10। अच्छा, र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले विभिन्न किसिमको सागको मुठाहरू। र मैले भनिरहेको छु हरेक ठाउँबाट आउनुहोस्, होलसेल रेटमा डाइरेक्ट किसानले उत्पादन गरेको चिजहरू यो बजारमा पाउनुहुन्छ। एक एक नम्बर चिजहरू छ। यहाँनिर देख्न सक्नुहुन्छ गिरिमला कस्तो क्वालिटीको छ भनेर तपाईँहरूले यहीँनिर हेर्न सक्नुहुन्छ। कसरी दिनुपर्छ यो गिरिमला, कैसे दे रहे हैं?
10 रुपियाँ।
कितना? 10 रुपियाँ किलो। यहाँ जस्तो हरेक दिन आउनुहुन्छ कि तपाईँहरू जस्तो कुनै बेला मात्र आउने हो कि के छ? हरेक दिन लाग्छ यो बजार?
रोज त
रोज। र यहाँनिर देख्न सक्नुहुन्छ जुन बे सिजनमा पनि यहाँ 10 रुपियाँ किलो होलसेल घिरिमला तपाईँहरूले पाउनुभएको छ। मैले बजारको सबै दृश्य देखाउन चाहेँ। यहाँनिर भर्खरै भर्खरै टिपेर ल्याएको चाहिँ भेन्डी मैले तपाईँहरूलाई देखाउन चाहेँ। कसको यो भेन्डी चाहिँ किसका है? के के रे?
हाँ सर, हमारो
कैसे कैसे दे रहे हैं ये?
10 रुपियाँ किलो।
10 रुपियाँ किलो। आफ्नै घरमा टिप्नु भएको, आफैले उत्पादन गर्नुभएको।
घरमा।
र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यो भेन्डी जुन चाहिँ यहीँ मैले बजारको डिटेल तपाईँहरूलाई दिइसकेको छु। सूर्यपुराबाट थोरै यतापट्टि गुलेरिया भन्ने ठाउँमा चाहिँ यो बजार लाग्ने गर्छ। र यहाँ पनि थोरै भिडभाड मैले देखाउन चाहेँ। साग देख्न सक्नुहुन्छ तपाईँहरूले, फर्सीको मुन्टा यहाँनिर एकदम प्योर फर्सीको मुन्टा यहाँनिर देख्न सक्नुहुन्छ। भर्खरै टिपेर ल्याएको फ्रेस फर्सीको मुन्टा र कसरी दिनुभएछ भनेर हामी यहाँ बात करेंगे। कैसे दे रहे हैं ये? कितना रुपियाँ मुठा? 40 रुपियाँ मुठा जोडी, जोडाको 40। र यहाँनिर देख्न सक्नुहुन्छ एक जोडीलाई 40 रुपियाँ। अब तपाईँहरू आफै भन्नुहोस् यो बे सिजनमा यो साग सस्तो हो कि महँगो हो भनेर। तपाईँहरूले यहाँ आइसकेपछि अझै पनि बार्गेनिङ गरेर तपाईँहरूले सस्तो रेटमा चाहिँ सब्जीहरू खरिद गरेर तपाईँहरूले आफ्नो व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। म बिस्तारै अगाडि बढिरहेको छु। खासै एकदम ठुलो लाग्दैन, तर जति पनि किसानहरू आउनुभएको छ आफै उत्पादन गरेका चिजहरू लिएर आउनुभएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। के भन्छ दाइ यसलाई? चठाई। किसका है? आपका है? कैसे दे रहे हैं?
100 रुपया 120 रुपया जैसे बिक जाए।
होलसेल का रेट है ये।
होलसेल।
अच्छा, हर दिन आते हैं? अपना उत्पादन है कि?
अपना उत्पादन है, हफ्ता में 2 बार आते हैं।
हाँ, हप्ता में 2 बार आते हैं। र यसरी देख्न सक्नुहुन्छ हप्तामा दुईचोटि चाहिँ उहाँ कृषक आउनु हुँदो रहेछ। यसरी फ्रेस चिज आफ्नै फार्मबाट टिपेर किसानहरूले डाइरेक्ट ल्याएर यहाँ बेच्नुहुन्छ। र यो मन्डी एकदम हरेक दिन, चाहे पानी परोस्, चाहे घाम लागोस्, चाहे हावाहुरी आओस्, हरेक दिन चाहिँ यो मन्डी लाग्ने गर्छ। तपाईँहरूले विभिन्न किसिमको तरकारीहरू यो ठाउँमा पाउनुहुन्छ। तपाईँहरू जस्तो बुटोल वरिपरि भैरवा कपिलवस्तु हुनुहुन्छ भने डाइरेक्ट तपाईँहरू आएर यो ठाउँबाट चाहिँ विभिन्न किसिमको तरकारीहरू किसानबाटै, व्यापारीबाट होइन, यहाँ कोही पनि व्यापारीहरू आउनु हुँदैन, सबै किसानहरू नै आउनुहुन्छ। र यहाँनिर मैले देखाउन चाहेँ, कसको हो यो, कसरी दिनुभएछ?
हाम्रो यो चाहिँ माग्दाखेरि चाहिँ हामी 15 रुपियाँ मागिरहेछौँ, दिँदाखेरि 10 रुपियाँ 8 रुपियाँ लगाइराख्नु भएको छ त्यो लौकाको दाम।
10 रुपियाँ 8 रुपियाँ किलो होइन लौका यो।
हजुर, भिन्डी त चाहिँ 5 रुपियाँ किलो हो।
अनि त्यो आफै उत्पादन गर्नुहुन्छ, बाह्रै मास उत्पादन गर्नुहुन्छ।
हजुर हजुर हजुर
जसो यसरी प्योर किसान भएर तपाईँहरू बजारमा आउनुभएको छ, सरकारबाट केही सहयोग मिलेको छ कि छैन, के छ?
हजुर। अब सरकार के भई सहयोग मिलेको छैन अहिलेसम्म त केही सहयोग।
केही मिलेको छैन।
टाइममा मल खाद जो पाइन त अरू के भन्ने, टाइममा त मलै खाद पाएन, मल खादबाट बल्ल बल्ल यो उत्पादन गर्ने हो।
अनि प्रायः जसो तपाईँहरूले जस्तो घरकै मल प्रयोग गर्नुहुन्छ कि बाहिरको मल पनि प्रयोग गर्नुहुन्छ, के छ यसको बारेमा नि भनिदिनुहोस्।
हजुर, बाहिरको मल।
बाहिरको मल होइन, जस्तो घरको गोबर मल छ भने गोबर मल नि हाल्नुहुन्छ?
हजुर, बाहिरको मल तर त्यो अलिकता त्यो गोबर मल हुन्छ, तर बाहिरको मल हालेर त यो हुँदै हुन्न।
हुँदै हुँदैन। तपाईँहरूको सबैभन्दा ठुलो गुनासो सरकारसँग चाहिँ के छ ल भनिदिनुहोस्।
अब त्यही हो, अब चाहिँ मल खादको त्यही धेरै परेसानी छ। अब चाहिँ त्यही हो, पानी पनि परेको छैन त पानी पनि र सब्जी चाहिँ अब महँगो भएछ, 5 रुपियाँ 10 रुपियाँ किलो बढी भइरहेछ। अब त्यही हो।
यो कुरा चाहिँ तपाईँहरूले सरकारबाट खोज्नुभएको छ। सरकारले पैसा ल्याएर नदियोस् तर व्यवस्थापन गरिदियोस्, उत्पादन तपाईँहरूले गरिदिनुहुन्छ।
पैसा चाहिन्न समयमा, त्यो दिने पैसा चाहिने किसानलाई आउन्न, नचाहिनेलाई जान्छ। त्योभन्दा जाति त्यही पैसा यदि मलमा घटाइदियो, कृषि उपकरणमा घटाइदियो भने यथार्थ किसानले पाउँछ। त्यो बेकारको जुन देखाउटीलाई जुन यो फर्म खोल्छन्, दुनियाँ खोल्छन्, कागजी रूपमा पैसा अनुदान खान्छन्, त्योभन्दा जाति यदि यही कृषि उपकरण, कृषि तालिम, यिनी सब्जी सङ्कलन गर्ने ठाउँ त्यस्ता त्यस्तीमा लगाइदियो, मलमा घटाइदियो भने प्रत्येक किसानले पाउँछ।
धेरै धेरै धन्यवाद दाइ। हामीले फेरि
ट्र्याक्टरको जोताइ 3000 रुपियाँभन्दा बढी भइसक्यो।
त्यो प्रत्येक किसानले, यथार्थ खेती गर्ने कृषकले पाउँछ।
ट्र्याक्टरको जोताइ त कम हुनु पर्यो। जति लगानी लगाएपछि अब एक बिघा खेतीको लागि एक घन्टा ट्र्याक्टर चल्यो भने 3000 रुपियाँ गयो। धान गहुँ त त्यति महँगो छैन, 20 रुपियाँ 18 रुपियाँ 22 रुपियाँ मात्रै बिक्छ। त्यो पनि यो सिजनमा भएकै छैन धान गहुँ।
ठिक छ ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको गुनासो सुनाउनैको लागि म यहाँ आएको छु।
सर, त्यही सरकार समक्ष पुर्याइदिन पर्यो। टाइम टाइममा यो सरकारले पनि हामीलाई निगरानी गरोस्।
यहाँ
यो 3 रुपियाँ किलो बेचेर के आउँछ अहिले, विचार गर्नु।
र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूलाई मैले किसानका गुनासाहरू डाइरेक्ट बजारमै आएर देखाउने कोसिस गरिरहेको छु। यहाँनिर कृषकहरूले बोराको बोरा उत्पादन गरेर यहाँबाट चाहिँ यसरी ल्याउनु भएको छ।
यो तरिकाले बेचेर कहीँ फाल्न परिरहेछ।
यहाँनिर व्यापारीसँग भन्दा पनि डाइरेक्ट किसानहरूसँग तपाईँहरूलाई कुरा गराउन खोजिरहेको छु। भेन्डीको क्वालिटी हेर्नुहोस् तपाईँहरूले।
क्वालिटी हेर्नुहोस्, राम्रो भिन्डी छ, फाल्न परिरहेछ बोरा बोरा।
तपाईँहरूले चिज सरकारले किसानहरूलाई जुन मैले यहाँ आएर कुराहरू तपाईँहरूसँग गराइरहेको छु, मेन कुरा उहाँहरूलाई चाहिँ पानीको व्यवस्थापन, मलको व्यवस्थापन मिलाइदिन।
बोला चाचा, चाचा बोला।
किसका है ये? आपका है?
एउटा चाहिँ ट्युबवेलको व्यवस्था गरिदिनु, पानी सिँचाइको।
हाँ हाँ,
यहाँ किसानले पानीको लागि व्यस्त छन्।
धेरै धेरै समस्या भएको छ होइन पानीको।
हजुर हजुर।
ठिक छ, ल यो कुराहरू मैले त्यही कुराहरू देखाउनकै लागि सबैले थाहा होस् भनेर यो चिज देखाउन खोजिरहेको छु। यहाँनिर मैले किसानसँग कुरा गराउन चाहेँ। दाइ, हजुरलाई स्वागत गर्न चाहेँ। कति सालदेखि कृषि पेसा गर्दै हुनुहुन्छ?
यो हाम्रो त 3 पुस्तादेखि भइरहेछ।
3 पुस्तादेखि है। अनि जस्तो यो भेन्डी तपाईँले उत्पादन गरेर ल्याउनु भयो, हरेक सालमा चाहिँ कस्तो कस्तो तरकारीहरू चाहिँ उत्पादन गरेर यो बजारमा ल्याइराख्नु भएको छ दाइ?
यो बजारमा भिन्डी हुन्छ, लौका, टमाटर, करैला, घेवडा, साग, सबै तरकारीहरू हाम्रो हुन्छ।
हजुर। लगभग अहिले चाहिँ, अहिलेको ठ्याक्कै तपाईँको यो भने त बेसिजनको बेला हो तरकारी खेतीको, यो बेलामा चाहिँ तपाईँले आफ्नो खेतमा लगभग कति कट्ठामा चाहिँ तरकारी खेती गर्नुभएको छ दाइ?
हो हो, 15 कट्ठामा जति छ।
15 कट्ठामा छ है। लगभग कति जति सरदरमा चाहिँ खर्च कटाएर 3 महिनाको एउटा सिजन हुन्छ, 3 महिनामा चाहिँ कति जति बचाउनु हुँदो रहेछ?
यो साल त केही बचे छैन। यो साल त 2 रुपियाँ 3 रुपियाँ किलो बिकिरहेछ। फाल्नु परेछ त के फाइदा हुन्छ न?
के हो खास कारण के हो दाइ यो सस्तो हुनुको कारण?
खै अब के हो, यो पानी परेको छैन, पानी परेको छैन, धान पनि सुकेछ, तरकारी पनि सुकेछ। व्यवस्था सरकारले व्यवस्था केही छैनन्, कृषि बजारको व्यवस्था छैन।
कृषि बजारको
हाम्रो त किसानलाई मारामारी छ।
अनि अनुदान पाउनु भएको छ कि छैन? 15 कट्ठामा कृषि काम मात्र गर्ने भने एकदम जेन्युन किसान भनेर भन्ने गरिन्छ। र मैले यहाँ तपाईँहरूको अगाडि देखाइदिएको छु यी कसरी बोराको बोरा भेन्डी उत्पादन गरेर बेसिजनमा लिएर आउनुभएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अनुदान पाउनु भएको छ कि छैन? नढाँटिकन भन्नुहोस्।
अनुदानमा गैडवा गाउँपालिकाबाट 20,000 अनुदान हामी पायौँ।
जम्मा 20,000।
20,000।
यो मतलब कति कति वर्षभरिमा यो जम्मा 20,000 पाउनुभयो तपाईँले?
यो साल होइन, त्यो 74 सालमा कि 75 सालमा पाएको।
एकचोटि मात्र पाउनुभयो तर 20,000 पाउनुभयो, त्यहाँभन्दा 1 रुपियाँ सुको यताउति पाउनु भएको छैन।
20,000 पाएको छैन, पाएको।
तर अहिलेको सन्दर्भमा सबैभन्दा ठुलो समस्या तपाईँहरूले के भोग्नु भएको छ यो कुरा पनि भनिदिनुहोस्।
सबैभन्दा ठुलो समस्या त हाम्रो कृषि बजार छैन र यहाँ खाद मलको अभाव छ, पानीको अभाव छ।
र यही कुराहरू चाहिँ तपाईँहरूले सरकार सामुच्चे हामीलाई पैसा होइन कि बजार व्यवस्थापन गरिदिनुहोस्, मल दिनुहोस् होइन, यही कुराहरू, पानीको व्यवस्था गरिदिनुहोस्, उत्पादन हामी गरेर देखाइदिन्छौँ भन्नुभएको छ होइन। र यहाँनिर देख्न सक्नुहुन्छ हरेक किसानहरू र ठाउँ ठाउँ विभिन्न ठाउँबाट चाहिँ व्यापारीहरू आउनुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ किसानहरूले थोरै उत्पादन भएको छ भने पनि यहाँ लिएर आएर बेच्ने गरेको पाइन्छ। विभिन्न क्वालिटीको तरकारीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र मैले डाइरेक्ट किसानहरू सामु कुरा गराइरहेको छु। दाइ, कसको यो बोडी, कसको?
हाम्रो हजुर।
आपको हो? कसरी दिनुभएछ दाइ यो बोडी?
हजुर 40 रुपियाँ किलो दिएछु।
40 रुपियाँ किलो। कति कट्ठामा लगाउनु भएछ तरकारी?
ए एक कट्ठा जति होला।
एक कट्ठा जतिमा। हप्तामा कतिचोटि आउनुहुन्छ यो बजारमा?
दुई बजार जति।
दुईचोटि। ए जोस्। अनि जस्तो तपाईँले जुन यो कृषि पेसा गर्नुभएको छ, धेरै समयदेखि गर्नुभएको छ, सरकारबाट केही सहयोग मिलेको छ कि छैन? मिलेको छैन। र सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? जस्तो तपाईँ त एउटा जेन्युन किसान हो नि, के भन्न चाहनुहुन्छ सरकारलाई?
म सरकारलाई किसानलाई केही न केही दिनै पर्यो, सहयोग दिनै पर्यो।
सहुलियत जस्तै पानीका कुराहरू मिलाइदिनु पर्यो, बजार व्यवस्थापन गरिदिनु पर्यो, यही कुरा भन्न चाहनुहुन्छ होइन? यहाँनिर देख्न सक्नुहुन्छ हरेक किसानहरूले आफ्नो घरमा उत्पादन भएका थोरै थोरै सागसब्जीहरू यही बजारमा ल्याएर देखाउनुहुन्छ। यहाँनिर खासै बिक्री चाहिँ भएको पाइँदैन। विभिन्न किसिमको मैले कुराहरू यहाँ देखाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यी साग। कैसे कैसे दे रहे हैं चाची ये साग? कसरी दिनुभएछ?
है, 15 रुपियाँ जोडा।
15 रुपियाँ जोडा। र हेर्नुहोस्, तपाईँहरूलाई म देखाउन चाहन्छु के साँच्चीकै यो साग महँगो हो त? 15 रुपियाँ जोडा, दुई मुठालाई चाहिँ 15 रुपियाँमा किसानले दिइराख्नु भएको छ। न उहाँहरूले खादमा अनुदान पाउनु भएको छ, न पानीको सुविधा छ। किसानहरूको आफ्नै बल बुद्धि आफ्नै मेहनतले उत्पादन गरेको सागको रेट तपाईँहरूले देख्न सक्नुहुन्छ। साँच्चीकै किसानको कमजोरी हो कि सरकारको कमजोरी हो भनेर जान्ने काम तपाईँहरूको। र मैले बजारको अपडेट तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ हरेक चिजहरू किसानहरूले आफ्नै घरमा उत्पादन गरेका चिजहरू यहाँ लिएर आएर यो बजारमा चाहिँ बेचेको पाइन्छ। बजार व्यवस्थापन त्यति राम्रो भएको पाइँदैन यो ठाउँमा र किसानहरूले आफ्नै ठाउँ यसरी। र खास मैले आज यो बजारमा तपाईँहरूलाई देखाउन खोजेको कुरा के भन्दाखेरि खासै ठुलो बजार लाग्दैन। यो चाहिँ प्राइभेट एकजना व्यक्तिले आफ्नो जग्गा दिएर किसानहरूसँग यहाँ बेचेको बाबत जम्मा 20 रुपियाँ उहाँले लिनुहुँदो रहेछ। हरेक दिन यो बजार लाग्छ र यसरी चाहिँ मैले तपाईँहरूलाई यो बजारको बारेमा अपडेट देखाइसकेको छु। के कस्तो लाग्छ तपाईँहरूले पुरै जानकारीहरू दिनुहोला। यहाँनिर किसानसँग कुरा गराउँछु। दाइ, कति रुपियाँ किलो दिनुभएछ यो तिरै?
तिरो बहुत सस्ता रह, 10 रुपियाँ किलो दिए।
10 रुपियाँ किलो है।
हाँ,
र हेर्नुहोस् किसानको मेहनत, तिरै 10 रुपियाँ किलो, क्वालिटी हेर्नुहोस्, 10 रुपियाँ किलो तिरै। गिरिमला कसरी दिनुभएछ त? गिरिमला 10 रुपियाँ।
त्यही 10 रुपियाँ हो।
अनि यो जुन भान्टा 8 रुपियाँ किलो।
बाटा त 8 रुपियाँ हो। हजुर,
कति वर्षदेखि कृषि काम गर्नुभएछ दाइ?
हामी त आज धेरै दिन 10 वर्षदेखि गरेको।
10-12 वर्षदेखि है। अनि सरकारबाट केही पाउनु भएको छ दाइ? यत्रो वर्ष कृषि काम गर्नुभयो, अहिलेसम्म केही पाउनु भएको छैन।
केही पाइए छैन अहिले, केही पाए छैन।
र यहाँनिर देख्न सक्नुहुन्छ जेन्युन किसानका पीडाहरू, आफूले उत्पादन गरेका चिजहरू सही ठाउँमा बिक्री हुन सकेका छैनौँ। र यसरी चाहिँ मैले तपाईँहरूलाई आज यो गुलेरिया बजार, जुन रूपन्देहीको सबैभन्दा सस्तो बजार, तरकारी बजार, जहाँ किसानहरूको मात्र भिड हुन्छ, किसानहरूले आफ्नो घरमा उत्पादन गरेका चिजहरू यो ठाउँमा ल्याएर बेच्नुहुन्छ। हरेक दिन लाग्छ, यो एक दिन होइन, हप्ताको सातै दिन यो बजार लाग्ने गर्छ। र यसरी तपाईँहरू पाइपर्ने ठाउँमा हुनुहुन्छ भने आएर भेट दिनुहोस्, यो ठाउँबाट सामानहरू खरिद गरिदिन सक्नुहुन्छ, किसानहरूलाई सहुलियत दिन सक्नुहुन्छ। र आज चाहिँ यो भिडियोबाट यहीँ नै बिदा हुन्छु। हस्त नमस्कार।